हेलो सानो, त्यही बस ल, म आउँछु अहिले। तिमी यहाँ माथि आउन सक्दिनौ, बस ल। त्यहाँ बस, म आउँछु अहिले, अहिले आउँछु। हस् हस्, पानी खाऊ, त्यहाँ पानी छ। आऊ आऊ, माथि आऊ। ल ल, हामी चाहिँ छतमा छौँ आज। यस्तो राम्रो आएको सिन, my God. उता चाहिँ पानी पर्ला जस्तो गरेको छ। त्यहाँ बाबु चाहिँ कुखुरा बनाउँदै हुनुहुन्छ अङ्कलले, त्यहाँ बाबु चाहिँ बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ यसरी बसिरहेको छु। आज चाहिँ पसल बन्द थियो, अनि त्यही भएर हामी चाहिँ कुखुरा काटेर खाने भनेर दाइ भाउजू आउनुभएको छ। ओ my God, कति राम्रो। अनि अनि भाउजू, हाम्रो भाउजू त्यहाँ भिडियो बनाउन व्यस्त हुनुहुन्छ,
कुराउँदैछौँ, कुर्दैछौँ।
मलाई त कस्तो खालको कतिखेर खाउँला भन्ने भएछ।
मेरो बुढो त्यहाँ हुनुहुन्छ।
दादा, त्यो टाउको कसले खाने हो नि?
टाउको तिमीले।
मैले होइन, हजुरले खाने। हजुरको टाउको खाने
होइन, टाउको छत्र दाइलाई दिउँला।
ए छत्र चाहिँ अलिक बेला
अनि त्यसपछि यो चाहिँ हाम्रो घरबेटी अङ्कल आन्टीको करेसाबारी
5 किलोको भाले त अहिले त सानो देखियो त रौँ फालेर।
खुर्सानी।
रौले गर्दा मात्रै
हेर्नु त, यहाँ भेन्डीहरू कति धेरै फलेछ है।
अँ
भेन्डीहरू यो पुरै भेन्डी हो।
यता फेरि आफ्नो बिजी हुनुहुन्छ म्याम साहब।
अनि यहाँ खुर्सानी यता।
म्याम साहब आफ्नो मोबाइलमा बिजी छन्, तिन आँखे मोबाइल देखाएर।
ए भाउजूको तिन आँखे मोबाइल,
तपाईँको तिन आँखे मोबाइल।
ए भाउजूको तिन आँखे मोबाइल। अनि हेर्नु न भाउजू, यो फुल कस्तो राम्रो छ। ऊ त्यहाँ हेर्नु, ऊ त्यहाँ हेर्नु, त्यहाँ हेर्नु, ऊ हेर्नु त त्यहाँ कति राम्रो छ। यो चाहिँ हाम्रो अङ्कलहरूको छतको ऊ है, खुर्सानी जति पनि छन् खाने। उता मेरो हेजल कराउँदैछिन् तल। ऊ हेजललाई हेर्नु न भाउजू त्यहाँ, ऊ कसरी हेरे हेजल।
के हो? के हो?
ल आऊ आऊ आऊ,
आऊ आउन मन लाग्यो।
एक्लै भएर हो कि? ल म आउँछु, आउँछु पख है। ल आएँ म। यी माथिका हाम्रा साथीहरू, एकजना साथी जानुभयो, यहाँ तल हुनुहुन्छ धेरैजना। अब उहाँहरूलाई चाहिँ स्याहार सुसार गर्नुपर्छ। सट्ट झारुले उ गर्नुपर्छ, बुढो सफा गर्नुपर्छ। म गरौँ र?
भरे भोलि त्यसलाई काट्ने, अझ अरू राख्ने, त्यो अनिल आउँछ कि अनिल आउँछ भोलि उनीहरू।
लानु पर्यो।
के हो माया, हजुर त सेम मासु नयाँ बिजनेस सुरु गर्नुभयो क्या हो?
लुगा भाइको आज
म नयाँ बिजनेस सुरु गरेको के भयो 2-3 महिना।
कहिलेबाट हो?
हुन्छ।
2-3 महिना भयो। हामीलाई यसो मासु बचेको, यसो रहे पएको सडे गलेको दिनु छैन।
मैले बिहान दिएको त्यही त हो नि, बचेको थियो नि,
मैले भोमिट गर्छु।
अलिअलि किरा लाग्यो
बिहान अरे मासु पसल गर्न थालेको 3 महिना भयो आमा।
कसरी
बिहान अरे त्यो नबिकेको किरा परेको मासु सिलसिल भएको दिएको अरे हामीलाई पकाएर।
कल्पनाले।
अँ
आन्टीले पछ्याउनु।
अँ के दादा कस्तो छ हुँदैछ?
हजुर दामी।
यो मैयाको च्यानलमा के भन्नुहुन्छ त?
ए ल, कल्पुको च्यानलमा त ल धेरै सबैजनालाई 11,000 सब्सक्राइब भएको छ।
हजुर ल, धेरै धेरै 100 पुगाउनु पर्यो अब।
सबैजनाले 100 पुऱ्याइदिनु होला। हेर्नु हामी कस्तो राम्रो सिनमा छौँ, तर म चाहिँ राम्रो छैन। तर राम्रो नराम्रो यस्तै हो। म यति बेला यस्तो छु, कति बेला कस्तो हुन्छ।
यस्तो छु जे भए नि अब मैयाले मन पराइहाल्नु भयो के अरे है मैया?
अब किन राम्रो हुनु पर्यो त नि, किन राम्रो हुनु पर्यो त नि?
है ठिक छ है ल। दिपिका बेस्ट मेरो मैले गाएको आन्टीको गीत कश्मिरी।
कश्मिरी पछ्यौरी आन्टी दिपिका मगरले र अँ अय्या यो काट्नु कसरी पो हुन्छ?
कुन काट्ने?
यो के हेजललाई राखिदिउँ र यस्तै
हुन्छ है, एउटा राख्ने।
यस्तै यस्तै गरेर राखिदिउँ है।
अँ त्यो सारो पनि चपाउँछ नि त। राखिदिनु
खतरालाई हेजललाई
उहाँ छत्रको भान्जीलाई।
त्यो तलै बसेछ हो त्यहाँ बाबु त
यहाँ ल्याएको त अहिले ऊ चल्लालाई देखेर बरु।
त्यो खानु खोज्छ नि। एकचोटि बोलाएर खान्दिनँ भने अस्ति एउटा भाले काटिदियो झन् यिनीहरूले घरको मान्छेहरूले खाने भनेर ठुलो ठुलो दिएको।
म चाहिँ
यो छत्रलाई भनेर राखेको थियो।
हो, ल अब छत्रजी, हेलो।
हजुर।
आफ्नो धुनमा हुनुहुन्छ तपाईँ?
अँ, यहाँ म।
यो के दोस्रो बिजनेस हो यो?
यो के बाबु, यी खाछ, यो किराले खाएको काटेर खानुपर्छ।
दोस्रो बिजनेस हो। यस्तो गरेर काटेर टक्क लाएर भाउजू।
ओके। ओके।
अनि
सेकुवा पोलेर खानुपर्छ के?
पोलेर त हुन्न कि भाउजू, यसको त साह्रो हुन्छ।
कुकरमा सिटी हान्ने?
झोल खाने, झोल।
ओके। उही मासु त धेरै हुनु भयो कि हामीलाई भोलि खाने आधा।
अनि
सबै आज त कहाँ खाने त?
हजुर।
सबै आज त कहाँ खाने त नि, भोलि खाने।
मैले यो काट्न जानिनँ क्या अलि।
ओहो।
बाबुले काट्छ होला।
ल्याउ म काटौँ।
ल अब दादाको पाला।
अगल
भयो, काट्छु म।
काट्छौ कि
अब हात हालिहालेँ।
सक्छौ कि तिमी?
मैले नि काट्छ।
अह।
आजले त त्यो उसै छिनाल, म काट्छु कुखुरा भन्छ त्यसले।
मलाई कुखुरा काट्न त डर लाग्छ, छिनाल्न चाहिँ।
अब भान्जालाई बरु यतै हाम्रो आउनु न त भन्नु पऱ्यो होइन त्यहाँबाट।
हुन्छ।
म यहाँ।
हजुर।
ल राजा आउनुहोस् तपाईँ, यता आउनुहोस् त, तल झरिहाल्नु त।
ओके। अब मैले हात काट्नुभयो?
होइन।
होइन कि, अब यतै खाना खाने गरी आउनु त तपाईँ।
अहिले चाहिँ
ए बाबु इन्टरभ्यू गर्न।
मैले मासु काटिसकेँ, काटेर त्यहाँ सफा गरेर यहाँ आन्टीले यहाँ तरकारी दिनुभएको छ, भेन्डी खुर्सानी। अब यो लगेर यो खुर्सानी हालेर
अघिको यहाँ पिरो रातो भयो आउला।
मासु त नानुले पकाएको खाने।
आज भाउजूले पकाउने रे।
म त पाहुना लाग्न आएको मान्छे, पकाएपछि दिएर खाने हो है। कसले पाहुना आएर नि कसले बनाउँछ खाना?
होइन, आज भाउजूले नै पकाउने। अनि मैले काटेँ नि त यहाँ यस्तो राम्रो गरेर।
यो त लोकल हो नि, यसको रस खाने हो नि।
कुकरमा सिटी लाउनुपर्छ दुई।
कुकरमा त हाल्नु पर्दैन।
अँ, पाक्छ के।
यो कल्पुले बनाउनु।
होइन, भाउजूले बनाउनु।
होइन, मैले बनाउनुहुन्छ, मलाई आफूले पकाएको खाना खाइके दिक्क लाग्यो के।
हामीले अस्ति उसमै ग्यासमै पकाएको।
तल जाऊँ एकछिन, तल छतमा बस, मैले अहिले जाउँला है।
ओके।
पर्दैन, दिनु पर्दैन।
यहाँ चाहिँ हाम्रो आन्टीले उ दिनुभएको छ यो तरकारीहरू, खुर्सानी, हँ? छतको तरकारी, छतमा बनेको। हाम्रो यस्तो हरियाली छ यहाँ हेर्नु। कुखुरा यो आन्टीहरूले अङ्कलले रोपेको हो यो फेरि छतमै। बेला बेला मैले नि खुर्सानी चोरेर लर खाने गर्छु।
खुर्सानी चोर्नु पर्छ अरे।
अँ, खुर्सानी चोर्नु पर्छ अरे, अनि त्यही भएर अनि म खुर्सानी चोरेँ। अदुवा आन्टी।
अदुवा त चोर्नु
ल कहाँ छ है? त्यो आँपको हो? हुन्छ ल हेर, त्यहाँ काग देखेर ठिङ्गै उभिन्छ के अरे।
दुई सिसी तिन सिसी आएको उसले।
अँ।
म त भुँडो दुईटा खान्न।
दिनु, म लान्छु। आँपको अचार पाएपछि कसले खान्न होइन, खानु पऱ्यो नि। किन कराएको तिमी, किन? काग गइसक्यो, ऊ गयो छैन। आऊ त। त्यसै त्यहाँ हेर्नु न, त्यहाँ त काग देखेर ए बा, म त यसलाई के गर्ने होला नि यो राक्षसनीलाई। ओ राक्षसनी।
ल यता कल्पुले ढिँडोको व्यवस्था गर्दैछिन्, ढिँडो मस्काउँदैछिन्।
ढिँडोको व्यवस्था, कोदो र फापरको पिठो अनि कुखुराको
दामी मस्काउँछिन्।
म खाने मान्छे यता रेडी
मासु।
मासु यता खाने मान्छे रेडी हुनुहुन्छ, उहाँ चाहिँ पोजिसनमा पुरै तरकारी बनाएर आफ्नो भागको काम गरेर बस्नु भएको छ उहाँ चाहिँ।
बसेको छु।
भाउजूले मासु बनाउनु भयो, मैले चाहिँ यहाँ
अनि म बाहिर गएको मान्छेलाई साथीहरूले ढिँडो खान बोलाउनु भयो, छिटै पस्किने हुनुहुँदो रहेछ, यो पनि खुसी लाग्यो।
कस्तो गाह्रो पो भयो है।
अझ मैले के सम्झिरहेको थिएँ भने बिहा अघि म तिमीलाई थर्काएर गएको थिएँ नि त, अनि बाटामा फेरि म फेरि बानी के छ भने थर्काएर जाने, अनि ओहो किन थर्कायो होला बुढीलाई यार, ओहो त्यो के त्यो पछि त भइहाल्ने के, बोली निस्किहाल्छ मेरो लास्टमा पछि त बिहान बिहान।
बिहान बिहान थर्काएको देख्नुभएको थियो।
फेरि यिनलाई सब भनेको मनपर्छ, तँ भनेको मन पर्दैन नि त। अनि मैले तँ भन्ने यिनलाई रिसाउँछु र एकछिन तँ भनिदिन्छु कि फेरि। अहिलेसम्म ल हाम्रो बिहे भएको 14 वर्ष भयो, 3 चोटि भने होला तँ तयार,
हावा नबोल्नु है। तिनचोटि रे। ल म सकिनँ, हजुरले मस्काउनु टाउनु।
3 चोटि मात्रै भने। ओहो ल समस्या भयो, ल म मस्काउँछु ल।
मस्काउनु त त्यहाँ गएर ढिँडो खानु।
मैले मस्काउने?
ढिँडो सरप सरप खानुपर्छ त्यसपछि त। ल मेरो बुढोको ढिँडो मस्काएन,
मेरो ढिँडो मस्काएँ।
मजाले मस्काउनु।
मैले ढिँडो किन मस्काउनु पर्थ्यो भने मेरो मम्मीले ढिँडो मस्काउनुहुन्थ्यो, मेरो मम्मीको दाहिने हात चल्ने थिएन, अनि मलाई एकदम लाग्थ्यो नि त मम्मीलाई सपोर्ट गर्न। म घरमा दैलो पोतो पुरै छोरी मान्छेले जस्तै काम गर्थेँ, अहिले पनि त्यसरी नै गरिराखेको छु, मेरो अवस्था त्यो छ।
हावा
अहिले पनि म एकदमै छोरी मान्छेले झैँ अझ मेरो मन मिल्यो भने त, ए मेरो मन फुरुङ्ग भयो भने त बिहान बिहान उठ्ने, गाग्रीमा पानी सानी नै ल्याउने, त्यस्तो गर्ने। फेरि मम्मीलाई नि दुःख लास्टै दिन्थेँ फेरि म, त्यस्तो हरामी, घरको चाहिँ हरामी थिएँ म, बाहिर फेरि बाहिरको एकदम देउता। गाउँमा पहिला अब सानो सानोमा त चोर्न पनि जाने नि त, चोर्न जाने, अनि मैले चोर्न सिकाउने एक नम्बर मै। तर कहाँ मिनाको छोरोले त चोर्दै चोर्दैन भन्ने फेरि गाउँमा त्यस्तो, अरूले मिटिङ बसेर अरूले मेन उसले हो नि उ गरेको, गाउँमा मलाई कृष्ण भनेर चिन्छन्, अनि मेन त चोर्न सिकाएकै कृष्णले हो अरे होइन। एकचोटि सुन्तला उखु
भयो त। अनि दाइ खै त?
लो चोरे हँ छत्र
दाइ
वासरुम।
वासरुम।
दाइलाई फेरि टाइम लाग्छ कि फेरि समस्या छ।
फाइनल्ली गाइज, अब फाइनल्ली गाइज हुँदैछ है।
ल अब यो भइसक्यो बुढो, अब यो खाने एक छोप।
होइन एकछिन एकछिन पखा, एकछिन एकछिन छोपेर अलि सीता दिदीले झैँ पकाउनु पऱ्यो कि।
ए ल बुढोलाई थाहा छ कि मलाई भन्दा ढिलोको लागि। ओके छ त। ल अब हामी एकछिनमा खाने बेलामा भेटौँला।
ल
हाम्रो मैया फेरि यहाँ सुत्नुभयो, उहाँ चाहिँ अब माम खानुपर्छ भनेर सुत्नुभएको होइन त? हो होइन, ठिक छ, घरमा सुत्नुभयो।
ब्लर आएको हो बुढी। अहिले जेलभित्र हुनुहुन्छ, चरी जेलैमा।
छोरी जेलैमा मैले नुनु घर आउने, अहिले माम खाने आज तिम्रो माम हुँदैछ त्यहाँ, बुबु तात्दैछ। सुत सुत।